नानी हो, क्लास 7 का नानीहरूलाई आज म पत्र लेखन सिकाउँछु है त। ल, अस्ति मैले तिमीहरूलाई निबन्ध लेख्न सिकाएको थिएँ। आज हामी के गर्छौँ, पत्र लेख्न सिक्नेछौँ। पत्र कति प्रकारका हुन्छन्? 3 प्रकारका हुन्छन्: व्यक्तिगत पत्र, आधिकारिक पत्र अनि व्यापारिक पत्र, अथवा personal, official and business letter. त पहिलेको जमानामा त हामी चिठी लेख्ने गर्थ्यौँ, पोस्ट अफिसमा जाने गर्थ्यौँ, पोस्ट गर्ने गर्थ्यौँ। आजकल त्यो जमाना छैन। तरै पनि हामीले के गर्नु सिक्नुपर्छ, लेटर राइटिङ चाहिँ सिक्नुपर्छ। पर्सनल लेटर हामीले इमेल गरे तापनि अफिसियल लेटरहरू, बिजनेस लेटरहरू हामीले पठाउनुपर्छ। र तिमीहरू पनि एब्सेन्ट बस्दाखेरि के गर्छौ त, सरगुरुआमालाई चिठी लेख्ने गर्छौ। तसर्थ कस्तो प्रकारले चिठी लेखिन्छ त, त्यो हामीले के गर्नुपर्छ, सिक्न पर्छ। पर्सनल भनेपछि आमा, बाबा, दाजु, बहिनी, साथीहरू आदिलाई। अनि बिजनेस भन्नाले कहिलेकाहीँ स्कुलमा एब्सेन्ट हुँदा तिमीहरूले के गर्छौ, पत्र लेख्छौ। अनि कहिले कहिले सम्पादकलाई पत्र लेख्न पर्छ, कहिले अरू कसैलाई पनि अफिसको कामको निम्ति हामीले के गर्नुपर्छ, पत्र लेख्न पर्छ। र पत्रको नमुना कस्तो हुन्छ हेर है त। व्यवहारिक नभएर बिजनेस र के अरे अफिसियल लेटरहरू जुन चाहिँ छ, ती लेटरहरू चाहिँ हामी कसरी लेख्छौँ त भन्दाखेरि, जस्तो यहाँनिर सम्पादकलाई हामी पत्र लेख्दैछौँ होइन। तिमीहरूलाई प्रश्न आउँछ, सम्पादकलाई पत्र लेख, तिम्रो गाउँमा ड्रग्स खाने केटाहरू छन्, उनीहरूको विषयमा लेख, उनीहरूलाई रोकथाम गर्ने विषय लेख भनेर भन्नु सक्छ। अथवा महकुमा अधिकारीहरूलाई तिमीले लेख्न सक्छौ कि बाटो छैन, हाम्रो बाटोमा ट्राफिक हुनपर्छ आदि भनेर तिमीहरूले के गर्न सक्छौ, लेख्न सक्छौ। जस्तो महकुमा अधिकारीलाई गाउँको पत्र। त पत्र लेख्दा के गर्नुपर्छ भन्दाखेरि दाहिनेपट्टि माथिपट्टि दिनाङ्क लेख्छौ होइन, अनि देब्रेपट्टि चाहिँ सेवामा, त्यसपछि कमा, महकुमा अधिकारी, सिलगढी महकुमा, दार्जिलिङ निशान, महकुमा महोदया, सरी महोदया कमा, हामी शहीदनगर, भानुनगर र परेशनगरका बासिन्दाहरू हजुरलाई यो बिन्ती गर्दछौँ कि हाम्रा गाउँका बिचबाट एउटा गाउँले छोटो बाटो बनिएको छ, जसले 31 राष्ट्रिय मार्गको बाइपास र सेवक रोडको पायल सिनेमा मोडसित जोडेको छ। निशान। यो गाउँले बाटोले चम्पासरी दार्जिलिङ मोड क्षेत्रलाई सेवक रोड पानी ट्याङ्की क्षेत्रसित जोड्ने गर्छ। यसले यो गाउँले बाटो अत्यन्त व्यस्त बाटो भएको छ, जसको कारण ससाना नानीहरू तथा बुढाबुढीहरूलाई बाटामा हिँड्न गाह्रो पर्छ। निशान। बाटोमा रिक्सा, साइकल, मोटरबाइक, टेम्पो मात्र होइन, ठुला ठुला सैनिक वाहनसम्म पनि कुद्ने गर्छन्। अब यहाँसम्म भयो तिमीहरूको पत्र लेख्नुको कारण तिमीहरूले बतायो। अब तिमीहरूको अनुरोध चाहिँ अर्को प्याराग्राफमा, अर्को पङ्क्तिमा लेख्नु पर्यो। यसकारण हाम्रो बिन्ती छ कि हजुरले कृपा गरेर यो बाटोमा ट्राफिक नियम अनुसार कार्य गरेर मानिसलाई पैदल हिँड्ने सुविधा गरिदिनुहोस् ताकि यो बाटोमा हुने दुर्घटना रोक्न सकियोस्। यो भयो यति लाइनमा बिन्ती। त्यसपछि के गर्नुपर्छ, तल हामीले के गर्नु पर्यो, धन्यवाद लेख्नु पर्यो। त्यसपछि दाहिनेपट्टि अब कसले लेखेको त यो पत्र है, यो पत्र गाउँलेहरूले लेखेको, त्यस कारण गाउँलेको पक्षमा शहीदनगर, भानुनगर र परेशनगर, सिलगढी आदि। अथवा विद्यार्थीले स्कुलमा पत्र लेख्नु हो भने तपाईँको आज्ञाकारी छात्र यस्तो यस्तो क्लास 7 भनेर लेख्न पर्यो र यसरी पत्र लेख्न पर्छ। अब तिमीहरूले एउटा होमवर्क पनि गर र घरमा बसेर यो नमुनालाई हेर्ने अनि यो नमुनालाई हेरेर आफूले पनि पत्र लेख्ने, किनभने पर्सनल लेटर त हामीले नलेख्दा पनि हुन्छ, अथवा व्यक्तिगत पत्र हामीले आजकल नलेख्दा पनि हुन्छ, इमेल गर्दा भइहाल्छ होइन। तर पनि हामीलाई आधिकारिक पत्र र व्यापारिक पत्र हामीले लेख्नै पर्छ। धेरैले अङ्ग्रेजीमा एप्लिकेसन लेख्न जान्दछन्, नेपालीमा थोरैले मात्र जान्दछन्। त्यस कारणले गर्दा अहिले नै सिकिराख्यौँ भने यो पछिसम्मलाई काम लाग्छ। केवल क्लास 7लाई मात्र होइन, अरू क्लासका नानीहरूलाई पनि यो के हुन्छ, काम आउँछ भविष्यमा। त्यस कारणले गर्दा पत्र लेखन सिकिराख्नुपर्छ। अब पत्र लेखनको प्रश्न कस्तो आउँछ त?
पत्र लेखनको पनि त प्रश्न आउँदो हो, त एउटा पत्र लेख्न आउँछ, प्रश्नमा तिमीहरूलाई सोध्नै सक्छ। पत्र लेखन भनेको के हो लेख, पत्रहरू कति प्रकारका हुन्छन्, छात्रावासमा बस्ने छोरीले आफ्ना आमालाई लेखेको पत्रको नमुना लेख, अथवा स्कुलमा भानु जयन्ती मनाउनबारे प्रधान अध्यापकलाई पत्र निवेदन लेख, एउटा समाचार पत्रको सम्पादकलाई गाउँको बाटो भत्केर हिँड्न असुविधा भएको समस्याबारे अवगत गराउँदै एउटा पत्र लेख। यस प्रकारको तिमीहरूले प्रश्न पाउँछौ अथवा यस प्रकारको प्रश्नहरू आउँछ यो पाठबाट। र यो पाठलाई राम्ररी हेर्ने अनि बुझ्ने र घरमा बसेर एउटा पत्र लेख्ने। कसलाई लेख्छौ? क्लास सेभेनको श्रेणी शिक्षिकालाई एउटा पत्र लेख, जसमा तिम्रो यो घरमा बसेको अनुभव के छ त्यसबारे पत्र लेख्छौ। हुन्छ, त्यसपछि फेरि अर्को क्लासमा म तिमीहरूलाई अरू कुरोहरू सिकाउनेछु।